जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामी यहोशूको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। यहोशू 19 अध्याय, अरू कुलहरूका भाग। दोस्रो चिट्टा सिमियोनका अर्थात् सिमियोनका कुलको नाउँमा तिनीहरूका वंश वंश अनुसार निस्क्यो। तिनीहरूको अधिकार चाहिँ यहूदाका कुलका अधिकारको बीचमा पर्यो। तिनीहरूको अधिकारमा परेका यी नै हुन्: बेर्सेबा अर्थात् सेबा, मोलादा, हसर सुआल, बाला, एसेम, एल्तोलद, बतुल, होर्मा, सिक्लग, बेथ मर्काबोत, हसर सुसा, बेथ लबाओत र सारुहिन। तिनीहरूका बस्तीहरू समेत 13 सहरहरू हुन्। एन, रिमोन, एतेर र आसान तिनीहरूका बस्तीहरू समेत 4 सहरहरू हुन् र ती सहरहरूका वरिपरिका सबै बस्तीहरू बालात बेयर अर्थात् नेगेब भनिने अर्थात् दक्षिणको देशको रामासम्मै। सिमियोनका कुलको अधिकार तिनीहरूका वंश वंश अनुसार यही हो। सिमियोनका सन्तानहरूले यहूदाका सन्तानहरूको हिस्साबाटै अधिकार पाएका थिए, किनकि यहूदाका सन्तानहरूलाई तिनीहरूलाई चाहिएको भन्दा बढ्ता भाग परेको थियो। यसकारण सिमियोनका सन्तानहरूले यहूदाका भागको सिमानाभित्रै नै अधिकार पाएका थिए। तेस्रो चिट्टा जबुलूनका सन्तानहरूका नाउँमा तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना सारिदसम्म भयो अनि तिनीहरूको सिमाना पश्चिमतिर मरलासम्म बढेर दब्बेसेतसम्म पुगी योकनामका अगाडिको खोल्सासम्म पुगेको थियो। त्यो सिमाना सरिदबाट फेरि पूर्वपट्टि किस्लोथतबोरको सिमानासम्म पूर्वतिर मोडिएको थियो। त्यो दाबरतमा निस्केर एपीसम्म चढेर गएको थियो। त्यहाँबाट त्यो पूर्वतिर लागेर गात हेरेप र इत कासिनसम्म छिचली रिमोनसम्म पुगेर नेयातिर गएको थियो। अनि त्यो सिमाना हन्नतोनतिर उत्तर मोडिएर इप्ताहएलको बेसीमा पुगेको थियो। त्यस सिमानाभित्र काथात, नहलाल, सिमरोन, इदलाह र बेथलेम पनि थिए। तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार जबुलूनका कुलका अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। चौथो चिट्टा इस्साखारका सन्तानहरूका नाउँमा तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना इजरायल, कसुल्लोत, सुनेम, हपरेन, सिओन, अनाहारत, रब्बित, किस्योन, एबेस, रेमेत, एन गन्निम, एन हद्दा र बेथ पसेस भएर सो सिमाना तबोर, सहसुमा र बेथ सेमेससम्म पुगेर यर्दनमा टुङ्गेको थियो। तिनीहरूका बस्तीहरू समेत 16 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार इस्साखारका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। पाँचौं चिट्टा आसेरका कुलको निम्ति तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना हेल्कत, हली, बेतेन, अक्षाब, अल्लमेलेक, अमाद, मिसाल र पश्चिम कर्नेलतिर सिहोर लिब्नाथसम्म पुगेको थियो। अनि त्यो पूर्वतिर मोडिएर बेथ दागोनतिर लागि जबुलून र इप्ताह एलको बेसीसम्म पुगेको थियो र बेथ एमेक र निएलको उत्तरतिर गएर त्यो बायाँ हातपट्टि काबुलमा निस्केको थियो। त्यो सिमाना एब्रोन, रहोब, अम्मोन र कना भएर महासिदोनसम्म पुगेको थियो। अनि त्यो सिमाना रामा र पर्खाल भएको टुरो सहरतिर मोडिएको थियो। त्यो सिमाना फेरि होसातिर मोडिएर अक्जिब, उम्मा, अपेक र रहोबका नजिकको समुद्रमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 22 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार आसेरका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। छैटौँ चिट्टा नाप्तालीका कुलको निम्ति तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना हेलेप र सनन्निममा भएको ठूलो रुखदेखि आदमी नेकेब र याब्नेल छिचली लक्कुमसम्म भएर यर्दनमा टुङ्गिएको थियो। अनि सो सिमाना पश्चिमतिर अजनोथ तबोरपट्टि मोडिएर त्यहाँबाट हुक्कोकमा निक्लेको थियो र त्यो दक्षिणतिर जबुलूनसम्म, पश्चिमतिर आसेरसम्म र पूर्वपट्टि यर्दनसम्म पुगेको थियो। पर्खाल भएका सहरहरू चाहिँ Siddim, Ser, Hammath, Rakkath, Kinneret, Adamah, Ramah, Hazor, Kedesh, Edrei, En Hazor, Iron, Migdal El, Horem, Beth Anath र बेथ सेमेस थिए। तिनीहरूका बस्तीहरू समेत 19 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार नाप्तालीका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। सातौं चिट्टा दानका कुलको निम्ति तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना Zorah, Eshtaol, Ir Shemesh, Shaalbim, Aijalon, Ithlah, Elon, Timnah, Ekron, Eltekeh, Gibbethon, Baalath, Jehud, Beneberak, Gath Rimmon, Me Yarkon र रक्कोन साथै योप्पाको सिमानासम्म थियो। तर दानका खलकहरूलाई आफ्नो भूभागमाथि अधिकार जमाउन गाह्रो भएको थियो। यसर्थ दानका खलकहरू लेसेममा गएर त्यससँग युद्ध गरेर त्यसलाई तरबारले नाश गरी कब्जा गरे र त्यहाँ बसेर लेसेमलाई आफ्ना पुर्खा दानको नाउँ अनुसार दान नाउँ राखे। तिनीहरूका वंश वंश अनुसार तिनीहरूका कुलको अधिकारका सहरहरू तिनीहरूका बस्तीहरू समेत यिनै हुन्। यसरी तिनीहरूले अधिकारको निम्ति सिमाना सिमाना छुट्याई देशबन्डा गरी सिद्ध्याए। अनि इस्राएलीहरूले नूनका छोरा यहोशूलाई परमप्रभुको आज्ञा अनुसार तिनीहरूका बीचमा अधिकारको एक भाग दिए। तिनीहरूले तिनले मागेकै इफ्राइमको पहाडी देशको तिम्नथ सेरह जग्गा दिए अनि तिनले सहर बसालेर त्यहाँ बसे। पुजारी एलाजर, नूनका छोरा यहोशू र इस्राएलका कुलनायकहरूले परमप्रभुको सामुन्ने सिलोमा भेट हुने पालको ढोकामा बसेर चिट्ठा हाली बन्डा गरेका अधिकारका सिमाना यिनै हुन्। यसरी तिनीहरूले देश बन्डा दिने काम सिद्ध्याए। यहोशू 20 अध्याय। ज्यानमाराका शरण नगर। तब परमप्रभुले यहोशूलाई यसो भन्नुभयो, इस्राएलीहरूलाई भनिदे, मोशाद्वारा मैले तिमीहरूलाई भने बमोजिम तिमीहरूले शरण नगरहरू नियुक्त गर। भुलले वा अन्जानमा कसैले कसैलाई मार्यो भने सो ज्यानमारा भागेर त्यहाँ जाओस् र ती सहरहरू हत्याको बदला लिनेहरूबाट शरणस्थान हुनेछन्। ती सहरहरूमध्ये एउटामा त्यो भागेर जाओस् र त्यस सहरभित्र पस्ने ढोकामा उभियोस् र त्यस सहरका धर्मगुरुहरूलाई आफ्नो कुरा सुनाओस्। अनि तिनीहरूले सहरभित्र आफूहरू कहाँ लगी त्यसलाई ठाउँ दियोन् र त्यो तिनीहरूका साथमा बसोबास बसोस्। यदि हत्याको बदला लिनेले त्यसलाई खेद्यो भने तिनीहरूले त्यस ज्यानमारालाई त्यसको हातमा नसुम्पनु, किनभने त्यसले आफ्नो छिमेकीलाई अन्जानमा मारेको हो र उसित त्यसको केही दुश्मनी थिएन। अनि न्यायको निम्ति समुदायको सामु खडा नभएसम्म र त्यस समयको प्रधान पुजारीको मृत्यु नभएसम्म त्यो त्यही सहरमा बसिरहोस्। त्यसपछि त्यो ज्यानमारा आफ्नो घरमा आफ्नै सहरमा जसबाट त्यो भागेको थियो त्यही सहरमा जाओस्। तब तिनीहरूले गालिलमा नाप्तालीको पहाडी देशका केदेश, इफ्राइमको पहाडी देशका सेकेम र यहुदाको पहाडी देशमा किर्यत अर्बा जो हेब्रोन हो अर्पण गरे। एरियोका यर्दनको पूर्वपट्टि रोबेनका कुलको उजाड स्थानमा भएको बेसीमा बेसेरलाई, गादका कुलको गिलादमा रामोतलाई, मनस्सेका कुलको बासानमा भएको गोलानलाई तिनीहरूले ठहराए। कसैले कुनै मानिसलाई भुलले मारेको भए सभाको सामु त्यसको न्याय नभएसम्म हत्याको बदला लिनेको हातबाट मर्न नपरोस् भनेर त्यो भागेर जानलाई सारा इस्राएलीहरू र तिनीहरूसँग प्रवेश गर्ने परदेशीहरूका निम्ति ठहरिएका सहरहरू यिनै हुन्। यहोशू 21 अध्याय। लेबीहरूका 48 सहरहरू। यसपछि लेबीहरूका मुखियाहरूले एलाजर पुजारी, नूनका छोरा यहोशू र इस्राएलका परिवार परिवारका मुखियाहरूका नजिक आएर कनान देशको सिलोमा तिनीहरूलाई यसो भने, हामीलाई बस्नका निम्ति सहरहरू र हाम्रा वस्तुहरूलाई खर्कका निम्ति वरिपरिका ठाउँहरू हामीलाई दिनु भनी परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभएको छ। यसर्थ परमप्रभुको हुकुम अनुसार इस्राएलीहरूले लेबीहरूलाई आफ्ना अधिकारबाट यी सहरहरू र चरणहरू दिए। अनि कहातीका वंश वंशका नाउँमा पहिलो चिट्टा निस्क्यो। लेबीहरूका हारून पुजारीका सन्तानले यहुदाको कुल, सिमियोनको कुल र बेन्यामिनको कुलबाट 13 सहरहरू पाए। कहातका बाँकी सन्तानले इफ्राइमको कुल, दानको कुल र मनस्सेको आधा कुलका वंशहरूबाट 10 सहरहरू पाए। गिर्सोनका सन्तानहरूले इस्साखारको कुल, आशेरको कुल, नाप्तालीको कुल र बाशानमा मनश्शेको आधा कुलका वंशहरूबाट 13 सहरहरू पाए। मरारीका सन्तानले तिनीहरूका वंश वंश अनुसार रुबेनको, गादको र जबुलूनको कुलबाट 12 सहरहरू पाए। परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभए बमोजिम इस्राएलीहरूले लेबीहरूलाई चरणहरू समेत ती सहरहरू दिए। तिनीहरूले यहूदाको कुल र सिमियोनको कुलबाट तल नाउँ लेखिएका यी सहरहरू दिए। यी सहरहरू लेबीका कुलका कहातीका वंशहरूका हारूनका सन्तानका निम्ति थिए, किनकि चिट्ठा पहिले तिनीहरूकै नाउँमा निस्केको थियो। अनि तिनीहरूले उनीहरूलाई यहूदाको पहाडी देशमा किर्यत अर्बा, जो हेब्रोन हो, नाउँको सहर र यसका वरिपरि चरण दिए। अनाकका पुर्खा अर्बा थिए, तर त्यस सहरका खेतहरू र त्यसका बस्तीहरू चाहिँ तिनीहरूले यपुन्नेको छोरा कालेबलाई अधिकारको निम्ति दिएका थिए। हारून पुजारीका सन्तानलाई ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको हेब्रोन त्यसका चरण समेत र लिम्ना, एतिर, एस्तमो, होलोन, दबीर, एन, युत्ता र बेतसेमेस तिनका चरणहरू समेत ती दुई कुलहरूबाट 9वटा सहरहरू तिनीहरूले दिए। अनि बेन्यामिनको कुलबाट गिबोन, गेबा, अनातोत, अल्मोन तिनका चरणहरू समेत 4 सहरहरू दिए। हारून पुजारीका सन्तानका जम्मा 13 सहरहरू तिनका चरणहरू समेत थिए। लेबीका कुलका कहातीका बाँकी वंशहरूले चाहिँ इफ्राइमका कुलको भागबाट ती सहरहरू पाए। तिनीहरूले उनीहरूलाई इफ्राइमको पहाडी देशमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको सकेम त्यसका चरण समेत र गेजेर, किसैम, बेत होरोन तिनका चरणहरू समेत 4 सहरहरू दिए। दानको कुलबाट तिनीहरूले एल्तके, गिब्बतोन, एथ्यालोन, गात रिमोन तिनका चरणहरू समेत 4 सहरहरू पाए। मनश्शेको आधा कुलबाट तिनीहरूले तानाक र गात रिमोन तिनका चरणहरू समेत 2 सहरहरू पाए। कहातीका बाँकी वंशका जम्मा 10 सहरहरू तिनीहरू चरणहरू समेत दिए। गेर्शोनीका लेबीका वंशहरूलाई मनश्शेका आधा कुलबाट बाशानमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको गोलान त्यसका चरण समेत र एस्तरा त्यसका चरण समेत 2 सहरहरू दियो। इसाखारको कुलबाट किस्योन, दाबरत, एर्मोत र एनगन्निम तिनका चरणहरू समेत 4 सहरहरू दियो। आशेरको कुलबाट मिसाल, अब्दोन, हेल्कत र रहोब तिनका चरणहरू समेत 4 सहरहरू दियो। नाप्तालीको कुलबाट गालीलमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको केदेश त्यसका चरण समेत र हम्मोत दोर र कर्तान तिनका चरणहरू समेत 3 सहरहरू दियो। तिनीहरूका वंश अनुसार गेर्शोनीहरूका जम्मा 13 सहरहरू तिनका चरणहरू समेत थिए। लेबीहरूका बाँकी मरारीका वंशलाई चाहिँ जबुलूनको कुलबाट योक्नाम, कर्तह, दिम्ना र नहलल तिनका चरणहरू समेत 4 सहरहरू दियो। रुबेनको कुलबाट बेसेर, यहसा, कदेमोत र मेपात तिनका चरणहरू समेत 4 सहरहरू दियो। गादको कुलबाट गिलादमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको रामोत त्यसका चरण समेत र महनोम, हेसबोन र याजेर यसका चरणहरू समेत जम्मा 4 सहरहरू दियो। तिनीहरूका वंश अनुसार लेबीका बाँकी मरारीका जम्मा 12 सहरहरू तिनका चरणहरू समेत थिए। इजरायली अधिकारमा रहेको भूभागभित्र लेबीहरूका चरणसहित जम्मा 48वटा सहरहरू थिए। यी सहरहरूका आफ्ना वरिपरि चरणहरू थिए। सबै सहरहरू यही किसिमका थिए। यसरी परमप्रभुले इजरायलीहरूलाई दिन्छु भनी तिनीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएका सबै देश दिनुभयो र तिनीहरूले त्यो आफ्नो अधिकारमा लिएर त्यसमा बसे। अनि परमप्रभुले तिनीहरूका पुर्खाहरूसँग शपथ खानुभए बमोजिम तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। तिनीहरूका सबै शत्रुहरूमध्ये एकजना पनि तिनीहरूका सामुन्ने खडा हुन सकेन। परमप्रभुले तिनीहरूका शत्रुहरूलाई तिनीहरूकै हातमा सुम्पिदिनुभयो। परमप्रभुले जति उत्तम प्रणहरू इजरायलीहरूलाई गर्नुभएको थियो, तिनीहरूलाई एक पनि घटी भएन, सबै पूरा भए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला।
भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।